तपाईँहरू देख्न सक्नुहुन्छ लासलाई बाकसमा प्याक गरी।
बोल्यो खाना बनाई नाति गयो खानालाई।
हेर्नुहोस् त त्यसको घर कस्तो छ। त्यो बच्चा तिनीहरूको माया लाग्दैन? तपाईँको आमाको जति तपाईँलाई माया लाग्छ त्यति आमाको माया हुन्छ। हेर्नुहोस्, भूमिका हुन्छ।
तपाईँहरूको छोराछोरी छैन, छोराछोरी छैन।
10 महिना पेटमा बसेर पाएको छोराछोरी हो।
मनमा अलिकति दया छैन तपाईँहरूलाई?
आज लाउ लाउ खाउ खाउ छोराले कमाएर खान्न भन्ने बेला छोराको लास लिएर कहाँ?
के हो तपाईँले बुझ्नु भएको?
खाना बसेर दिएँ, खाना मिलेन। बाबु तिमीलाई के हो? साइकलबाट लडेको।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
केटी मान्छे होइन, तपाईँ आउनुहोस् त, केटीको पीडा सुनौँ हामी।
के माया गरे? मऱ्यो त्यो मऱ्यो, 2-4 लिटर पेट्रोल ल्याएर सबैले चलाइदिने हो यहाँ, सबैजना चलाइदिने हो नि।
केटीको पीडा सुन्नुमा आउनु न, यहाँ आउनु। केटीको पीडा सुन्नुमा आउनु त, आउनु न, आउनु।
पुलिसहरूले किन कुरिया घर भने मान्छे कुर्ने हो, घर कुरिया किन?
हामी महिला भएर सुरक्षितमा बस्नु पर्ने हो कि होइन?
घर कुरिया, घर किन कुरिया के पुलिसहरूले?
हो नि। तपाईँहरू त बाह्र काठ, तपाईँहरू त बाह्र काठ हो नि।
मान्छे कुर्ने हो नि। यो थोत्रोहरूको माया हो त पुलिसहरूलाई?
आज कहाँ जान्छ भोलि कहाँ जान्छ।
थोत्रोहरूको माया हो, लास कुर्ने हो।
महिलाकै हो यो चाहिँ भए कुरा। सुरक्षा चाहिँ महिलै हुनपर्छ।
अनि थोत्रोहरू के कामका कुरिया?
जबरजस्ती त्यसले सिन्दुर क्यारी हाल्नु त नत्र हाल्न पाउँछ, हाल्न पाउँछ, लानु पाउँछ।
कसले जब दिएर अर्काले सिन्दुर हाल्छ? आफ्नो जल जसले सिन्दुर हाल्काले बोकेर लाँदा गइन्छ।
ल अहिले लैतर मान्छे लौ त, कसैले हाल्न
सानो बच्चा पनि जाँदैन त्यसरी फकिएर बच्चाहरूलाई के
सल्लाह नभइकन कुनै कुरा हुँदैन हजुर, जबरजस्ती केही पनि हुँदैन।
हुँदैन।
केटी के हो, केटी लिएर आउनुहोस् ल।
थाहा भयो उहाँहरूले बुझ बच्चा हो के न्याय र कानुन कुरा गर्नुपर्छ, नियम र निसाफको कुरा हुन्छ।
हामी जान्छौँ घर, आफ्नो घर जाम नभएदेखि हामी घर जाऊँ सबै। त्यो केटी लिएर आएर यसलाई संस्कार गर्नु ल।
घर जाम होइन, एक गाडी डिजल लिएर आएर यत्रो 40 लाख रुपियाँ त छोरालाई खर्च गर्न सकेन, 1 लाख रुपियाँ सबैले पैसा मगाएर यो घरमा डिजल लाएर आगो लगाइदियो सकिन्छ। अनि त्यसलाई लगेर जेल लगाइदियो, त्यही गर्ने हो कि घर जलाइदिने हो?
होइन, अर्थ केही पनि छैन के।
किन यत्रो 40 लाख रुपियाँ त हालेर छोरो बाँचेन नि, यो थोत्रो लाखको के माया त?
हामी सबै जान्छौँ आफ्नो आफ्नो घर जाऊँ, तपाईँहरू लिएर आउनुहोस्, केटी लिएर आउनुहोस्, त्यसलाई ल।
अनि मरेर लास कुरी होइन, माखा भन्किया छ।
तपाईँहरूलाई मान्छ भन्ने डर भएदेखि तर यहाँ घुस खाएर यो अन्याय र अन्याय अत्याचार चाहिँ मिलाउनै परे हुन्छ, घुस खान पाइँदैन।
अनि यहाँ जिउँदो घर कुरी खा क्या, जिउँदो मरेको घर त्यो घर कुरी खा। न्याय र अन्यायको कुरो न्याय गर्न।
पारिपट्टि बसेको थिएँ माधापुरमा। त्यहाँ पुगेपछि नाति यताबाट जाँदै रहेछ, एकजना उसकै अङ्कल हुनुहुन्छ यहाँ, अङ्कल भन्छ।
हजुर
अनि त्यहाँबाट उहाँ र बाबु जाँदै रहेछन्। अनि त्यहाँबाट ल्याएर हाम्रो सुड्डी कहाँ जान आ भन्यो।
हजुर
म नि जान्छु बाबु चौकीमा भन्यो। किन जाने तपाईँ चौकीमा भन्यो। बाबु तिमीलाई त्यहाँ धम्काउलान् पिट्लान्, म नि जान्छु भन्दाखेरि केही हुन्न, मलाई सानोले केही नि गर्न दिँदैन, त्यहाँ माथि पनि हामी त्यो कुटपिटमा होइन भन्यो। त्यसो हो भनेदेखि त्यहाँ म जान्न, म यतै बसेर हेर्छु नि त भनेको थिएँ। मलाई जान्दैन नातिले, तपाईँ अहिले बुढी मान्छे जानु पर्दैन, भाइ बहिनीलाई त्यहाँ एक्लै छोडेर बाटा हिँड्छन् भन्यो। अनि त्यहाँबाट म फर्केर आएँ। त्यहाँबाट म आएपछि गयो नाति गयो, आउँछ आउँछ आएन। बेलुका 5 बजे टाइममा आयो। आयो अनि बाबु के भयो त, टिकाटाला भयो? भयो, राम्रै टिकाटाला भयो आमा आज चौकीमै भन्यो।
हजुर
अनि के भयो त, लगे सानोलाई लगे छुटाएर, मैले दिएको सबै फिर्ता गर्छन् कि भन्ने टेन्सन लागेको थियो। तै लुगा कपडा मात्रै गरेँ, अरू सामानहरू त लाउन पाउने भए सानोले। होस् अब म विदेश जान्छु, म भोलि पर्सि अब त्यहाँ उता गएर काठमाडौँ जान्छु र म पासपोर्ट बनाएर म विदेश।
हजुर। कपडाहरू लुगाहरू चाहिँ फिर्ता भयो अरू चाहिँ?
त्यो अरू भन्नाले त्यो सामानहरू के के किनेकोहरू चाहिँ त्यो मेकअपको के के को हो
मेकअपको सामानहरू चप्पल सप्पल चाहिँ भएन भन्ने कुरा हो।
हजुर
त्यो चाहिँ तै कुरै गर्दैनन् र सानोले त्यही भए पनि लाउन पायो।
हजुर
त्यो कपडाहरू चाहिँ फिर्ता गरिदिए भन्यो।
हजुर
त्यहाँबाट अनि तँलाई अझै माया लाग्यो नि, मलाई माया त लाग्यो नि आमा, बिचरा त्यसलाई नि त मलाई गर्दाखेरि भन्यो। अब म गएर पासपोर्ट बनाउँछु, म विदेश जान्छु, अनि त्यहाँबाट म घर बनाएर म ज्याइँ बिहे गर्छु भन्यो।
हजुर।
ठिकै छ, मन नबिगार छोरो भन्यो। त्यहाँबाट अनि फेरि चिया बनाइदिएँ, चिया सिया खाएँ, म घर जान्छु भन्यो। अनि बस त नि आज खाना आमा तपाईँ पकाउनु है भन्यो। त्यहाँबाट अनि फेरि ल नानी खाना दाइलाई नि चामल बढाएर भाल है भने मैले यसरी यो भनेको। अनि मेरो नातिनीलाई भनेपछि होइन होइन आज धेरै भयो सुड्डीले पकाएर ल्याएको, बाबाले पकाएर।
बोल्यो खाना बनाई नाति गयो खानालाई। खाना बसेर दिएँ, खाना मिलेन। बाबु तिमीलाई के हो? साइकलबाट लडेको।
कसरी लडिस् त साइकलबाट, यस्तरी छ तँलाई यस्तो जेल भन्दाखेरि अलि यस्तो तँलाई साइकलबाट लडे होइन खै भनेर यसो हेरेको, यत्र यत्र सुम्ला जम्मै राति डाममा रहेछ, लौरै लौराले हालेको रहेछ। त्यहाँबाट अनि बाबु यस्तो गरे कुटे आमा पालै पालो छ, मलाई डस खान्छस् भन्यो, केटी बेच्ने भन्यो, गाँजा खान 12 हात कामेको भन्यो, पिटे थकै मारी मारी पिटे, तपाईँहरूले हुर्काइदिनु भएको थियो र पिटे भन्यो, रोयो। अलिकति बेसार हालेर दुध खाउन छोरो, तिमीलाई दुख्न कम हुन्छ अलिअलि मानेन। यहीँ सुत आज नजाऊ, ओछिन मिलाइदियो, होइन आमा म जान्छु भन्यो। त्यहाँबाट साइकल बाहिरै छ जान्छु भन्यो, आयो। अनि त्यहाँबाट सुते निद्रै लागेन। 11 बजीतिर फोन गरेँ, राति फोन गरेको, हजुर सुते छैनौ छोरो भने, म सुते होइन, निद्रा लागेन भन्यो। अलिक रोएको जस्तो आवाज आयो। म बिहान आइज नि त यतै अनि बिहान आउँछु भन्यो। बिहान नाति आउँछ, चिया खाने आउँछ भन्दा भन्दै 8 बज्यो, नाति गएन। चिया बनाएर उहाँको नाति नातिनीलाई दिएँ, आफूले खाएँ। तरकारी टिपेर लिएर आएर केराउ केलाउन थालेको थिएँ। ल कञ्चनले आमा कञ्चनले विष खायो अरे अन्त पहिला कान्छी छोरीले फोन गरी, त्यो फोन राख्नै भएको थिइनँ, ठुली छोरीले फोन गरी। त्यहाँबाट दौडेर यहाँ आउँदै थिएँ। आउँदाखेरि त्यहाँबाट त अनि फेरि बाबुलाई त लैसकेको रहेछ, ज्वाइँ त्यहाँ बसेर लसुन केलाइरहनु भएको रहेछ। अनि त्यो यतापट्टिको नानी लक्ष्मीले मेरो बाबुले त्यो जड खाएको बेलामा हात हालेर बमेट गराउँछु भन्दाखेरि उसैलाई ग्यास लागेछ, उही लडेछ। मैले यता हेर्न लागिनँ, म फरक्क फर्केर गइहालेँ।
उहाँ चाहिँ यहीँ घरमै आइसक्नु भएको थियो?
को कञ्चनले यहीँ घरमै खाएको, यहीँ खाएको।
कञ्चन यहीँ कोठामै,
दाजु भाउजू त्यो बेला सिन्धुपाल्चोक गएको थिएँ ससुराल,
हजुर हजुर। अरू सदस्य कहाँ हुनुहुन्थ्यो त्यो बेला?
अरू कोही थिएन, आमा हो, आमा र भाइ हो।
हजुर
काठमाडौँमा आमाको अपरेसन थियो, भाइ नि काठमाडौँमा थियो। अनि बाउ बुवा चाहिँ अब बिहान उठेर कता जानुभएको थियो।
हजुर
अनि त्यहाँबाट उसले आएर भित्र खाएछ र छटपटी हुँदाखेरि त्यो नानीले थाहा पाएछ
हजुर।
यस्तो भएछ भनेर। त्यहाँबाट आएर उसले यसरी छदाइदिन्छु भन्दा उसैलाई ग्यास लगाएर लडेछ। अनि हस्पिटल गएँ, हस्पिटल जाँदा इमर्जेन्सीमा रहेछ, ए आमा मलाई माफ गर्नु, म आइनँ, मलाई पोलिसक्यो, मलाई जाडो भयो भन्यो। त्यहाँबाट अनि फेरि भएका लुगा जति खोलेर ओढाइदियो, भएन। पुसको 22 गते कुरा हो। त्यहाँबाट छोरीहरू 3 बजे वहाँबाट आउँदा लगेर छोरालाई आइसीमा राखिसकेको थियो। गरेर नि हिजोसम्म 5 दिनको दिनमा 4 लाख 4.5 लाख रुपियाँ सिद्धिएको थियो हेर्नु। त्यहाँबाट मेरो नातिलाई एउटा दबाई खुवाउने उपाय पनि थिएन। अनि मिडिया मार्फतबाटै आज हिजोसम्म, हिजो बिहानसम्म त मेरो नाति थियो। नातिले त संसार छोड्यो, तैपनि कुनै उ भएन। जब यता नि ज्वाइँ साहेब आइज, उता नि ज्वाइँ साहेब आइज, कुनै क्षतिपूर्ति होस् नहोस् मलाई त्यो उ छैन, त्यति भनेर ल्याउने तिनले चाहिँ कारबाही पाउनुपर्छ। तिनले आज मेरो नाति लामलाम र घाम घाम भन्ने बेलामा आज यो ज्यान गुमाएर यति गरेर यसरी पसारिएर भन्नु परेको छ भने तिनले पनि यो सजाय पाउनुपर्छ। तर हाम्रो नेपालमा कस्तो कानुन र नियम रहेछ हेर्नुहोस्, जो अन्यायमा परेछ त्यसैलाई दपाउने रहेछ, जो अलि बोल्न सक्छ त्यसैलाई उ रहेछ। हिजो ऊ त्यो निरु नानीले तपाईँहरूलाई यति पैसाले किने हो भने म दिन्छु, पैसा लिनुहोस्, यो अन्याय पर्नेलाई चाहिँ न्याय दिनुहोस् पनि भन्दा पनि लाठीचार गर्नुभयो, पिट्नुभयो। मेरै नाति मरेर त्यो हालत छ, मेरै छोरीहरूलाई आएर पिटिएछ, के गर्न आँटे हो यो मैले बुझ्न सकिनँ। हेर्नुहोस् छोरछोरी पिटिए गएँ, यी पुलिसको यहाँ दुकुर्न सक्दिनँ, कुन्चिएर यस्तो पारिदिए गोडोमा, यस्तो निलै पारे पुलिसका जुत्ताले कुन्चिएको यो म बुढीलाई, तर कुन्च्यो त्यसलाई दैवले कुन्चिन्छ। मैले भन्नु त अरू केही छैन। सक्नुहुन्छ हजुरहरूले, कसैले सक्नुहुन्छ, मेरो नातिको आत्माले शान्ति पाओस्, त्यसले न्याय पाओस्। यति नभए पनि ईश्वर भगवान्ले दिनुहुन्छ।
तर भगवान छन् छैनन् भने हो, भगवान्ले नि चाहेर नि बचाउन नसके हो। मेरो नातिलाई असह्य भएर त्यसलाई यति भयो। हेर्नुहोस्, मैले भन्ने कुरा अब अरू केही पनि छैन।
हस्
अब यति मेरो नातिको आत्माले शान्ति पाउनलाई यिनलाई कारबाही चाहिँ होस्, यति हो मेरो माग।
हस् आमा, हस्। तपाईँको कुरा धेरै दर्शकहरूले हेर्नुहुन्छ र अपराधीले अवश्य पनि अपराधको भागीदार हुनुपर्छ र उसले चाहिँ कारबाहीको भागीदार होस्।
पर्छ, त्यति नै पाउनुपर्छ मेरो लागिमा चाहिँ।
हस्, हामी पनि यही अनुरोध गर्छौँ। हस् हस् आमा, हस्।
हस्, अनि धन्यवाद।